मनसुन नेपाल बाढी हिरो र चट्याङले विगत एक महिनामा गरेको मानवीय क्षति यस्तो छ। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार गत जेठ 28 गतेदेखि आइतबार बिहानसम्ममा बाढी, पहिरो र चट्याङका कारण 96 जनाको ज्यान गइसकेको छ भने कम्तीमा 38 जना बेपत्ता छन्। मन्त्रालयका अनुसार विगत 3 दिनमै देशका विभिन्न भागमा बाढी र पहिरोका कारण सयौं परिवार आफ्नो बसोबास क्षेत्रबाट विस्थापित हुनु परेको छ। मन्त्रालयले शनिबार मात्र लमजुङका 49 र रौतहटका 300 विस्थापित घर परिवारलाई सुरक्षित स्थानमा लगिएको जनाएको थियो। त्यस्तै सिन्धुपाल्चोक, म्याग्दी, जाजरकोट आदि जिल्लामा पनि पहिरोका कारण कैयौं परिवार विस्थापित भएको जनाइएको छ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार गएको एक महिनामा बाढी, पहिरो र चट्याङबाट 396 परिवार प्रभावित भएका छन्। पहिरो र चट्याङबाट सबैभन्दा बढीको मृत्यु। गएको एक महिनामा बाढी, पहिरो र चट्याङका कुल 233 घटना भएको केन्द्रले जनाएको छ। यस अवधिमा पहिरोमा परेर सबैभन्दा बढीले ज्यान गुमाएका छन्। पहिरोमा परेर 76 जनाको ज्यान गएको छ। चट्याङ लागेर 17 जना र बाढीमा परेर 3 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी पहिरोमा परेका 35 जना अझै बेपत्ता छन् भने बाढीमा परेर 3 जना हराइरहेका छन्। तीनै खाले प्राकृतिक विपदबाट ज्यान गुमाउनेमा पुरुषहरू धेरै छन्। वर्षा जारी, पूर्वी नेपालमा बढी खतरा। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान शाखाका अनुसार विशेष गरी मध्य र पूर्वी नेपालका विभिन्न भागमा बाढी र पहिरोको खतरा बढिरहेको छ। शाखाले कोशी, कमला, बागमती, नारायणी जस्ता ठूला नदीमा पानीको सतह बढिरहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। त्यस्तै प्रदेश नम्बर 1, 2 र 5 का चुरे र तराई क्षेत्रबाट बहने साना नदीमा आकस्मिक रूपमा बाढी आउने उच्च सम्भावना रहेको शाखाले जनाएको छ। शाखाका अनुसार सम्भावित खतरा रहेका क्षेत्रका बासिन्दाहरूलाई एसएमएस मार्फत पनि चेतावनी दिइएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले पनि आगामी 3 दिनसम्म देशका विभिन्न भागमा वर्षा जारी रहने जनाएको छ। आइतबार बिहान आगामी 24 घण्टाका लागि चेतावनी जारी गर्दै महाशाखाले प्रदेश नम्बर 1, 2 र बागमती प्रदेशका थोरै स्थानहरू साथै गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का एकाध स्थानमा ठूलो वर्षा हुने सम्भावना रहेको जनाएको छ। ती क्षेत्रमा सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। पछिल्ला घटना। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका उपसचिव मुरारी बस्तीका अनुसार आइतबार बाढी र पहिरोमा परेर केही व्यक्ति मृत्यु भएको पुष्टि भएको छ। आइतबार म्याग्दीमा 7 जना, सिन्धुपाल्चोक र जाजरकोटमा एक एक जनाको मृत्यु भएको पुष्टि भएको हो। त्यो बाहेक सङ्खुवासभामा पनि एक जनाको मृत्यु भएको बुझिएको छ। म्याग्दीमा अहिलेसम्म पहिरोमा परेर मृत्यु हुनेको संख्या 27 पुगेको छ। पहिले हराइरहेका व्यक्तिहरूको खोजी गर्दा मृत्यु भएको अवस्थामा कतिपयलाई भेटिएको हो, बस्तीले बीबीसीलाई भने। विराटनगरस्थित बीबीसी संवाददाता विक्रम निरौलाका अनुसार सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 1मा पहिरोका कारण एक जनाको मृत्यु भएको छ भने 11 जना बेपत्ता भएका छन्। शनिबार राति पहिरो खस्दा 9वटा घर बगाएको र तिनमा बस्ने 8 महिला र 3 पुरुष हराएको सिलिचोङ गाउँ कार्यपालिकाका प्रवक्ता नरभूपाल राईले बीबीसीलाई बताए। उद्धारका क्रममा एक युवकको मृत्यु भएको उनले जानकारी दिए। पहिरोले गाउँ नै बगाएर सिसुवा खोलामा मिसाएको बताइएको छ। पहिरोका कारण थप 86 घरका मानिस विस्थापित भएका छन्। घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी, स्वास्थ्यकर्मीको टोली पुगेर खोज तथा उद्धार थालिएको छ। 4 जनाको भने स्थानीयवासीले उद्धार गरेका छन्। बर्दियामा बबई नदीमा आएको बाढीमा बगेर ठाकुरबाबा नगरपालिकाका एक दम्पति बेपत्ता भएको राष्ट्रिय समाचार समितिले जनाएको छ। महोत्तरीमा डुबानका कारण 40 वटा भन्दा बढी बस्ती उच्च जोखिममा परेका छन्। बस्तीले सङ्खुवासभामा बेपत्ता भएकाहरूको खोजीका लागि इटहरीबाट हेलिकप्टर पठाउन लागि जानकारी दिए। म्याग्दीमा भने 500 जनालाई सुरक्षित स्थानमा लगिएको र घर बगाएकाहरूलाई हेलिकप्टरबाट राहत पुर्याइएको उनले बताए।
त्यस्तै घाइतेहरूको म्याग्दी अस्पताल र पोखरामा ल्याएर उपचार भइरहेको केन्द्रले जनाएको छ। बस्तीले देशैभरिबाट बाढी र पहिरोको थप विवरण आउने क्रम जारी रहेकाले क्षति र मृतक तथा घाइतेको संख्या बढिरहेको जानकारी दिए।